Welcome to Nepal Entrance Simplified. लामो समयपछि फेरि हामी आएका छौँ। आज त तपाईँहरूलाई विशेष गरी तपाईँको कमेन्टको रिप्लाई लिएर हामी आज आएका छौँ। एउटा हाम्रो छेत्री मनिषले कमेन्ट गर्नुभएको छ, सर इन्ट्रान्सको लागि के के गर्नु पर्ने हो, एउटा छुट्टै भिडियो बनाउनु भन्नुभएको छ। यसको लागि हामी बनाउँछौँ तपाईँलाई। सुरुमा हामी कुरा गर्दा तपाईँलाई हामीले म्याक्सिमम् क्वेसन आएको भनेको तपाईँहरू म्याक्सिमम् +2 साइन्स स्ट्रिमको कुरा गर्दाखेरि तपाईँ पढ्ने भनेको एउटा के इन्जिनियरिङ पढ्नुहुन्छ होला। इन्जिनियरिङ पछि अर्को हाम्रो एमबिबिएसतिर जानुहुन्छ भने अरू भनेको एप्लाइड साइन्स फिल्ड भनेको एजी भेट फर्स्ट इयर पढ्नुहुन्छ। इन्ट्रान्स प्रिपरेसन कहाँ के गर्ने भनेर तपाईँहरूलाई म बुझाउँछु। सुरुमा त इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने म्याक्सिमम् तपाईँको कहाँ कहाँ गइरहेका हुन्छन्, म्याक्सिमम् कता गइरहेका हुन्छन्, पिएतिर गइरहेका हुन्छन्। त पिए जानै पर्छ कम्पलसरी भन्ने हुन्न, तर घरै बसेर अनलाइन क्लास पनि यसको पिएले पनि भइरहेको त्यो पनि लिन सक्नुहुन्छ। र पिएको बारेमा भनिसकेपछि मैले अनलाइन क्लास लिन सक्नुहुन्छ। र हामीले इन्जिनियरको पिएमा कम प्रिपेयर गरेर घरमै मिहिनेत गरेका छन्। हाम्रो अनिस सापकोटाको भिडियो पनि तपाईँले बनाएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यो पनि घर प्र्याक्टिस गरे पनि हुन्छ, बाहिर जानुपर्छ यहाँ भन्ने पनि हुन्न, घरै मजाले प्र्याक्टिस गरे हुन्छ। एमबिबिएसको कुरा गर्दाखेरि म्याक्सिमम् त्यहाँ जाने भनेको नेम र भाइब्रेन्ट हो। नेम राम्रो कि भाइब्रेन्ट राम्रो भनेर कसैले अहिलेसम्म भन्न सकेको छैन, तर जहाँ गए नि हुन्छ। नेमको अनलाइन क्लास छ, त्यो पनि लिन सक्नुहुन्छ। र एजी भेट फर्स्ट इयरको हुन्छ, तपाईँ बाहिरको मान्छे हुनुहुन्छ भने पनि चितवनमा गएर चाहिँ राम्रो हो, किनभने एजी भेट भनेको चितवनको हब हो वास्तवमा। यो एमबिबिएस भनेको काठमाडौँ जानु राम्रो बेस्ट हो, तर एजी भेटको लागि चितवनमा गर्दा के फरक पर्दैन। सुरु गर्दा युजिसी भन्ने क्वेसन हामीलाई आइरहेको छ, बिएससी एजी फर्स्ट इयर। युजिसी भनेको सिक्किमको युनिभर्सिटी ग्रान्ट कमिसन हो। यसमा के हुन्छ भन्दाखेरि तपाईँको हामीले 4 वर्षको ब्याचलर कोर्स पढेका हुन्छौँ, त्यसमा तपाईँले +2 एससीको सर्टिफिकेट सबै कलेजमा राख्नुहुन्छ। तर युजिसीमा के फरक छ भने तपाईँको डकुमेन्ट कलेजमा 7 वर्षमा राखिन्छ। 7 वर्षमा राखेर तपाईँले 3 वर्ष नेपाल सरकारद्वारा खटाएको ठाउँ जानुपर्ने हुन्छ, जुन कलेजले पछि छान्ने वा पोख्ने मौका दिन्छ। र तपाईँले के हुन्छ, तपाईँको कलेजमा कुनै पनि पैसा लाग्दैन। 4 वर्ष 4 इयर पढ्दाखेरि तपाईँको कुनै पनि पैसा लाग्दैन र मन्थली तपाईँलाई कलेजले 6000 रुपियाँ दिएको हुन्छ भनेको वर्षमा 12 महिना दिन्न, 10 महिना दिन्छ। भनेपछि 4 वर्ष पढ्नुभयो, 10 महिना दिएपछि 10 इन्टु 6 इन्टु 4 वर्ष दिनुभयो, तपाईँको यति पैसा तपाईँले कलेजले दिन्छ। र अब तपाईँहरूलाई युजिसी भनिसकेपछि र बिएससी एजीको कुरा गर्दा सबैले रामपुर कलेजको नि हामीले भ्लग छिटै पनि लिएर आउने प्रयासमा छौँ र यसो मिहिनेत गरेर त्यो छिट्टै आउँछ पनि होला। र यति भन्दै बिएससी एजी या एमबिबिएस इन्जिनियरिङको हामीले तपाईँलाई पास गरिसकेका पढिरहेका मान्छेहरूको इन्टरभ्यू पनि हाम्रो युट्युब च्यानलमा हालेका छौँ, त्यो पनि हेर्नु होला। यति भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। Keep loving NES.